सर, सुरु गरौँ, टाइममै सुरु गर्नु।
नमस्कार, म दिवस अमात्य यस नेपाल विद्यावारिधि सङ्घको कार्य समितिको सचिव तथा सङ्घको तर्फबाट सम्पूर्ण उपस्थित डाक्टर साहबहरूलाई नमस्कार। साथै यस अनलाइन टक सिरिजमा आफ्नो बहुमूल्य समय निकाली यस वेबिनारमा जोड्नु भएकोमा हार्दिक धन्यवाद सहित स्वागत गर्दछु। हाम्रो महासचिव डाक्टर सुन्दरी पोखरेल आज आफ्नो पारिवारिक कार्यक्रममा बिजी हुनुहुन्छ, तैपनि अनलाइन त हुनुहुन्छ। अब उहाँ उताको स्वर डिस्टर्बेन्सको कारणले चाहिँ कार्यक्रममा बोल्न सक्नुहुन्न, त्यही भएर मैले यो जिम्मा पाएको छु। आजको हाम्रो विषय अति नै महत्त्वपूर्ण छ, Clean air our right where we are। यस विषयमा यस सङ्घको तत्कालीन अध्यक्ष प्रोफेसर डाक्टर रेजिना मास्केज्यूबाट आफ्नो प्रस्तुतिकरण गर्नुहुनेछ। यस कार्यक्रम बारेमा हाम्रा यस सङ्घका अध्यक्ष डाक्टर सुनिल बाबु श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राख्न हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद हाम्रा नेपाल पिएचडी एसोसिएसनका सचिवज्यू। म हाम्रा आजको प्रस्तुतिकर्ता निवर्तमान एनपिएका अध्यक्ष प्रोफेसर डाक्टर रेजिना मास्के लगायत उपस्थित सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, हाम्रा ओनर डाक्टर साहब पनि आउनु भएको छ, सबै उपस्थित सम्पूर्ण डाक्टर साहबहरूलाई चाहिँ म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी हुन त बिस्तारै अलिकति पानी परेर यो पल्युसन चाहिँ घटेको अनुभूति भए पनि अझै पनि पल्युसनको मात्रा बढी नै रहेको छ। यो काठमाडौँ भ्याली, विशेष गरी काठमाडौँदेखि लिएर नेपालका मुख्य मुख्य सहरहरूमा पल्युसन, यो एयर पल्युसनको चाहिँ निकै ठुलो समस्या भएको हामीले महसुस गरेका छौँ। अब काठमाडौँ त कहिले कहिले एक नम्बरमा नै वर्ल्डकै one of the most polluted सिटीको रूपमा चाहिँ आएको सबैलाई थाहा नै छ। यो यस्तो अवस्था हुँदाहुँदै पनि हाम्रो संविधानले हामीलाई एउटा स्वच्छ वातावरणमा बाँच्न सक्ने अधिकार प्रदान गरेको छ। आज यस्तै सेरोफेरोमा क्लिन एयर हामीले हाम्रो अधिकार को सन्दर्भ र हाम्रो अहिलेको अवस्था र के कारणले हो त यस्तो पल्युसन हुने र यसको निवारण गर्नको लागि के कस्तो उपायहरू गर्न सकिन्छ भन्ने आजको विज्ञ हाम्रा डाक्टर रेजिना मास्केज्यूबाट चाहिँ हाम्रो आज प्रस्तुतिकरण हुनेछ। यो हाम्रो छैठौँ एपिसोड हो नेपाल पिएचडी एसोसिएसनको टक प्रोग्रामको। र म धेरै समय नलिकन आज हाम्रा प्रस्तुतिकर्ता डाक्टर रेजिना मास्केज्यूलाई प्रस्तुति गरिदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद एनपिएका अध्यक्ष सर तथा हाम्रा सचिवज्यू, त्यस्तै गरेर हामीसँग हाम्रा अरू सम्पूर्ण जोइन गर्नुभएको। आज म यो प्रेजेन्टेसन गर्न पाउँदा खुसी नै छु। पहिला एउटा प्रोग्राममा पनि मैले त यो पोल्युसनमा गरिसकेको थिएँ। मैले स्लाइड सेयर गरेँ है सर, एकैछिन। सेयर भयो सर?
देखिएन।
भन्नुहोस् है सर। अब सर?
सेयर भयो।
अहिले देखियो सर? हजुर सर। अघि हाम्रो प्रेसिडेन्ट डाक्टर साहबले भन्नुभएको जस्तै सुनिल, मैले चाहिँ आज चाहिँ clean air our right where we are भनेर राखेको छु। त्यो अगाडि चाहिँ म चाहिँ तपाईँहरूलाई यो दुई तिनवटा चाहिँ यहाँ देखाउँदैछु। यो गत 2-3 महिनादेखि चाहिँ विभिन्न न्युजमा हाम्रो चाहिँ यो पोल्युसनको बारेमा विभिन्न पत्र पत्रिका, टिभी र सबै च्यानलबाट आइरहेछ र देखिरहनु भएको छ। हामी चाहिँ अघि भने जस्तै नम्बर 1, नम्बर 2 यो पोल्युसनमा परेका छौँ र यसो हुँदै गर्दाखेरि मेरो आजको प्रेजेन्टेसन भनेको चाहिँ हाम्रो चाहिँ संविधानको आर्टिकल 31 of the Nepali कन्स्टिट्युसनले चाहिँ हामीलाई चाहिँ सबै इन्डिभिजुअलको चाहिँ फन्डामेन्टल राइट नै हो क्लिन र हेल्दी इन्भाइरोमेन्टमा बस्नु।
प्रेजेन्टेसन भनेको चाहिँ हाम्रो चाहिँ संविधानको Article 31 of the Nepali कन्स्टिट्युसनले चाहिँ हामीलाई चाहिँ सबै इन्डिभिजुअलको फन्डामेन्टल राइट हो क्लिन र हेल्दी इन्भाइरोमेन्टमा बस्नु।
भन्दा भन्दै पनि हामी चाहिँ किन यस्तो इन्भाइरोमेन्टमा बस्नु परेको छ त र यसको कारण के हो र मेनली म चाहिँ अहिले कस्तो छ र हामी कहाँ सोर्सेस के हो।
भन्दा भन्दै पनि हामी चाहिँ किन यस्तो इन्भाइरोमेन्टमा बस्नु परेको छ त र यसको कारण के हो र मेनली म अहिले कस्तो छ र हामी कहाँ सोर्सेस के हो।
हुन त अब सबै हामीलाई थाहा नै भएको कुरा हो, तैपनि म चाहिँ छोटोमा र कुन कुन हामीसँग प्रावधान छ हुँदाहुँदै पनि अहिले किन यो स्थितिमा आएका छौँ र त्यो स्थितिमा अब चाहिँ हामीले सोच्नुपर्ने के छ त, कतातिर जानुपर्छ होला भन्ने चाहिँ मा समअप गरेर चाहिँ म चाहिँ थोरै यो चाहिँ राख्न चाहन्छु।
हुन त अब सबै हामीलाई थाहा नै भएको कुरा हो, म चाहिँ छोटोमा र कुन कुन हामीसँग प्रावधान छ हुँदाहुँदै पनि अहिले किन यो स्थितिमा आएका छौँ र त्यो स्थितिमा अब चाहिँ हामीले सोच्नुपर्ने के छ त, कतातिर जानुपर्छ होला भन्ने चाहिँ मा समअप गरेर चाहिँ म चाहिँ थोरै यो चाहिँ राख्न चाहन्छु।
अब अघि भने जस्तै हाम्रो यो पोल्युसन हाम्रो एउटा सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो तपाईँले यहाँ देख्नुहुन्छ, यो जुन चाहिँ यहाँ माथितिरको राइट साइडको माथितिरको पिक्चरमा चाहिँ हामी नेपाल कहाँ छौँ त साउथ एसियामा भनेर देखाइएको छ।
अब अघि भने जस्तै हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो तपाईँले यहाँ देख्नुहुन्छ, यो जुन चाहिँ यहाँ माथितिरको राइट साइडको माथितिरको पिक्चरमा चाहिँ हामी नेपाल कहाँ छौँ त साउथ एसियामा भनेर देखाइएको छ।
हामी चाहिँ खासमा चाहिँ साउथ एसिया चाहिँ एउटा चाहिँ global epicenter in terms of the air पोल्युसनमा छौँ भन्दाखेरि मेनली चारवटा कन्ट्री नेपाल, पाकिस्तान, इन्डिया र बङ्गलादेश चाहिँ यो साउथ एसियाकै हटस्पट्समा लिइन्छ।
हामी चाहिँ खासमा चाहिँ साउथ एसिया चाहिँ एउटा चाहिँ global epicenter in terms of the air पोल्युसनमा छौँ भन्दाखेरि मेनली चारवटा कन्ट्री नेपाल, पाकिस्तान, इन्डिया र बङ्गलादेश चाहिँ यो साउथ एसियाकै हटस्पट्समा लिइन्छ।
र त्यो बाहेक तल्लो पिक्चरमा चाहिँ हाम्रो नेपालको पिक्चर देखाइएको छ।
र त्यो बाहेक तल्लो पिक्चरमा चाहिँ नेपालको पिक्चर देखाइएको छ।
यसबाट पनि हामीले देख्न सक्छौँ कि यहाँ चाहिँ यो रातो जुन एरिया छ र यो काठमाडौँ भ्याली हो।
यसबाट पनि हामीले देख्न सक्छौँ कि यहाँ चाहिँ रातो जुन एरिया छ र काठमाडौँ भ्याली हो।
हाम्रो नेपालको चाहिँ यो पोल्युसनको स्थिति काठमाडौँ मात्र हामी धेरै कराउँथ्यौँ, तर त्यो नभइकन नेपालको केसमा हेर्नुभयो भने हटस्पटको रूपमा तराई पनि देख्न सकिन्छ भनेर देखाउन खोजिया छ।
हाम्रो नेपालको पोल्युसनको स्थिति काठमाडौँ मात्र हामी धेरै कराउँथ्यौँ, त्यो नभइकन नेपालको केसमा हेर्नुभयो भने हटस्पटको तराई देख्न सकिन्छ भनेर देखाउन खोजेको छ।
भने यो अब कसरी नेपालको केसमा बढ्दैछ भन्दा नेपालमा चाहिँ यो पोल्युसन चाहिँ number 1 risk factor for the health भनेर चाहिँ आएको छ अहिले यहाँ देखाइरहेछ।
भने यो अब कसरी नेपालको केसमा बढ्दैछ भन्दा नेपालमा चाहिँ यो पोल्युसन चाहिँ number 1 risk factor for the health भनेर आएको छ अहिले यहाँ देखाइरहेछ।
जस्तो कि तपाईँको दोस्रोमा चाहिँ
जस्तो कि तपाईँको दोस्रोमा चाहिँ
तपाईँको कार्डियोभास्कुलर डिजिज छ भने एक नम्बरमा यो पोल्युसनको छ हाम्रो केसमा।
तपाईँको कार्डियोभास्कुलर डिजिज छ भने एक नम्बरमा यो पोल्युसनको छ
भने यो सबै हाम्रो चारैवटा कन्ट्रीमा चाहिँ यो पोल्युसनले चाहिँ एकदम रिस्क फ्याक्टर लिएर गइरहेछ भन्ने रिपोर्टिङ छ।
सबै चारैवटा कन्ट्रीमा चाहिँ यो पोल्युसनले चाहिँ एकदम रिस्क फ्याक्टर लिएर गइरहेछ भन्ने रिपोर्टिङ छ।
अब यसमा सोर्सेसहरू अहिले हामीले धेरैले थाहा भएकै हेर्दा पनि नेचुरल पनि हुन्छ र अर्को एन्थ्रोपोजेनिक पनि हुन्छ।
अब यसमा सोर्सेसहरू अहिले थाहा भएकै हेर्दा पनि नेचुरल पनि हुन्छ र अर्को एन्थ्रोपोजेनिक पनि हुन्छ।
नेचुरल यसमा अफकोर्स यो 2-3 महिनादेखि हामीलाई थाहा छ one of the major source नेपालको कन्टेक्समा नेचुरल सोर्स भनेको चाहिँ यो फरेस्ट फायर हो।
नेचुरल यसमा अफकोर्स 2-3 महिनादेखि हामीलाई थाहा छ one of the major source नेपालको कन्टेक्समा नेचुरल सोर्स भनेको चाहिँ यो फरेस्ट फायर हो।
यो पिक्चर चाहिँ हाम्रो विपदको पोर्टलबाट लिएको हुँ मैले हिजो मात्रै।
यो पिक्चर चाहिँ हाम्रो पोर्टलबाट लिएको मैले हिजो मात्रै, र तपाईँले देख्नुहुन्छ तपाईँको अप्रिल महिनाको 1
र तपाईँले देख्नुहुन्छ तपाईँको यो अप्रिल महिनाको 1 विकमा चाहिँ तपाईँको 81वटा एलर्ट छ र अलमोस्ट तपाईँको 200भन्दा बढी चाहिँ ठाउँमा चाहिँ फायरको इन्सिडेन्ट्स भएको छ।
81 81वटा छ र अलमोस्ट तपाईँको 200भन्दा बढी चाहिँ ठाउँमा चाहिँ फायरको इन्सिडेन्ट भएको छ।
भने यो फायर मात्र नेचुरल सोर्स होइन, हाम्रोमा अरू किसिमको फर इक्जाम्पल नेचुरल सोर्सेसमा तपाईँको ल्यान्डस्लाइडबाट फ्लोडिङ अनि अर्थक्वेक यो सबै नै पनि हाम्रो चाहिँ सोर्स अफ यो पोल्युसन हुनसक्छ।
भने यो फायर मात्र नेचुरल सोर्स होइन, हाम्रोमा अरू किसिमको फर इक्जाम्पल नेचुरल ल्यान्डस्लाइडबाट फ्लोडिङ अनि अर्थक्वेक यो सबै नै पनि हाम्रो चाहिँ सोर्स अफ यो पोल्युसन हुनसक्छ।
अब भन्दाखेरि फ्लोडिङमा मान्छेले के कसरी हुन्छ भन्न खोज्छ, तपाईँले अहिले देखिरहनु भएको होला लास्ट दसैँतिरको फ्लडिङबाट अहिलेसम्म चाहिँ हामीले त्यसलाई चाहिँ सम्याउन नसकेको भएर त्यसले पनि अझ बढी चाहिँ पोल्युसन बढाइराखेको छ।
अब भन्दाखेरि फ्लोडिङमा मान्छेले के कसरी हुन्छ भन्ने तपाईँले अहिले देखिरहनु भएको होला लास्ट दसैँतिरको फ्लोडिङबाट अहिलेसम्म चाहिँ त्यसलाई चाहिँ नसकेको भएर त्यसले पनि अझ बढी चाहिँ पोल्युसन बढाइराखेको छ।
त्यसकारण यी सबै not only the
त्यसकारण यी सबै not only the
fire, अरू पनि नेचुरल हेजार्ड भनेर यो राइट साइडको पिक्चरमा चाहिँ देखाउन चाहन्छु म तपाईँलाई।
fire र राइट चाहिँ देखाउन चाहन्छु म तपाईँलाई।
भने अर्को एन्थ्रोपोजेनिक सोर्समा अझको हामीले थाहा भए जस्तै एउटा त इन्डस्ट्रियल सोर्स हो, त्यस्तै गरेर indoor cooking source, agriculture residue burning र भेहिकलर सोर्स आउँछ भने वेस्ट बर्निङ, अनि त्यस्तै गरेर हाम्रोमा अर्को भनेको कन्स्ट्रक्सन गर्ने, हाम्रो जहिले पनि छिनछिनमा कन्स्ट्रक्सन गर्ने, अनि अर्को चाहिँ कन्स्ट्रक्सन मेटेरियलहरू त्यतिकै बाटोको छेउमा छोड्ने, अनि त्यसले पनि पोल्युसन चाहिँ मेन सोर्सेसको रूपमा आइराखेको छ।
भने अर्को सोर्समा अझ हामीले थाहा भए एउटा त इन्डस्ट्रियल सोर्स हो, त्यस्तै गरेर agriculture residue burning भेहिकुलर सोर्स आउँछ वेस्ट बर्निङ, त्यस्तै गरेर हाम्रोमा अर्को कन्स्ट्रक्सन गर्ने, जहिले पनि छिनछिनमा कन्स्ट्रक्सन गर्ने, अनि अर्को चाहिँ कन्स्ट्रक्सन मेटेरियलहरू त्यतिकै बाटोको छेउमा छोड्ने, त्यसले पनि पोल्युसन चाहिँ मेन सोर्सेसको रूपमा आइराखेको छ।
अब यो सोर्सेसहरूको चाहिँ यो अहिले कस्तो छ त भनेर देखाउनु पर्दा मैले मेनली चाहिँ अहिले हाम्रो चाहिँ एयर क्वालिटी मोनिटरिङ डाटाको यो अहिले देखाउन खोजेको भने मोस्टली मैले चाहिँ दुईवटा डाटा, एउटा गभर्मेन्ट नेपालको वेबसाइटको, अहिले गभर्मेन्ट नेपालको चाहिँ मोनिटरिङ स्टेसनहरू अहिले 29वटा छ।
अब यो सोर्सेसहरूको चाहिँ यो अहिले कस्तो छ देखाउनु पर्दा चाहिँ अहिले हाम्रो चाहिँ डाटाको यो मोस्टली मैले दुईवटा डाटा, एउटा गभर्मेन्ट नेपालको वेबसाइटको, गभर्मेन्ट नेपालको चाहिँ मोनिटरिङ स्टेसनहरू 29वटा छ।
त्यो दिनदिनै सबैवटा चल्दैन, त्यो एनदर केस, तर उसले हरेक दिन चाहिँ यो पोर्टलमा यसरी राखेका हुन्छ।
त्यो दिनदिनै सबैवटा त्यो आनन्द तर उसले यसरी राखेको हुन्छ।
अघि भर्खर सुनिल ढक साहबले पानी परेर अलिकति भन्नुभयो, तर यो चाहिँ हिजो मात्रै लिएको यो एक्सट्र्याक्ट गरेको हो।
भर्खर सुनिल पानी परेर तर यो चाहिँ मात्रै यो।
तपाईँले देख्न सक्नुहुन्छ मोस्ट अफ the cases हाम्रो चाहिँ अझै पनि काठमाडौँमा हेर्ने हो भने अझै हामी चाहिँ अनहेल्दी फर अल the पपुलेसनमै छौँ भनेको अझै पनि एकदमै हाई पोल्युसनमा छ काठमाडौँ भने अरू पनि सबै एरिया तपाईँले देख्नुहुन्छ मोडरेटमा छ र कुनै चाहिँ अझ अनहेल्दी फर the sensitive ग्रुपमै पर्छौँ हामी भने यसको यो मोनिटरिङको डाटा। र अर्को भनेको हामीले चाहिँ विगत 3-4 वर्षदेखि चाहिँ लो कस्ट सेन्सरहरू राखेर होल नेपालको चाहिँ मोनिटरिङहरू गरिराखेका छौँ, जुन चाहिँ 64 साइट्सहरूमा छ र त्यो साइट्सहरूको डाटाको एनालाइसिसको सर्ट एन्ड रिपोर्ट चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई प्रेजेन्ट गर्छु म। अनि यो साइट्सहरूमा भनेको चाहिँ हामीले सबै नै कभर गरेका छौँ। काठमाडौँ भ्यालीलाई मेन फोकस गरेर 32वटा इन्क्लुडिङ नगरपालिकाहरूलाई, थुप्रो नगरपालिकालाई लिएको छौँ काठमाडौँ भ्यालीमा भने पोखरा भ्याली, त्यस्तै गरेर urban rural pair, north south transit, tourist site, municipalities, heritage site, American corners र डिओईको मोनिटरिङ साइट्समा गरेर हामीले चाहिँ 64 साइट्समा चाहिँ मोनिटरिङ गरिराखेको डाटालाई लिएको छौँ। अब त्यो स्ट्याटस हेर्दा साँच्चै भन्ने हो भने यो पोलिटीको चाहिँ यो के भएको छ त विगत वर्षदेखि यस वर्ष मात्र नम्बर 1मा आएको हो र भन्ने होइन। हाम्रो चाहिँ विगत 2017देखिको डाटालाई यसो हेऱ्यौँ भने चाहिँ तपाईँले देख्नुहुन्छ खासै ट्रेन्डमा चेन्ज आएको छैन। तपाईँको उस्तै खाले यो पोल्युसन हामीले चाहिँ पाइरहेका छौँ भने त्यस्तै गरेर यो अर्कोमा चाहिँ मोस्टली काठमाडौँ केन्द्रित विभिन्न स्टेसनहरूको हो। यसमा पनि तपाईँले देख्नुभयो भने हामी वर्षको जम्मा 3 महिना चाहिँ सेफ लेभलमा छौँ। त्यो पनि हाम्रो एयर क्वालिटी डाटा स्ट्यान्डर्ड अनुसार हाम्रो चाहिँ 40 हुन्छ भने अझ डब्लुएचओको हेर्ने हो भने डब्लुएचओको 5 छ एनुअल भने 15 छ। त्यो हेऱ्यो भने हामी चाहिँ कुनै ठाउँमा 8-9 गुणा पनि बढी भएर बसेका छौँ है। मोस्टली चाहिँ एभरेजमा हेर्दाखेरि चाहिँ हामी झन्डै चाहिँ 8 गुणा बढीमा चाहिँ बाँचिरहेका छौँ भन्ने देखाउन सकिन्छ। फर इक्जाम्पल अब यो यसमा चाहिँ फेरि चाहिँ तपाईँको काठमाडौँ भ्यालीकै यो मोनिटरिङ स्टेसनहरूको डाटा हो, तपाईँले देख्न सक्नुहुन्छ। यसमा पनि मोस्टली तपाईँको त्यही जुलाई, अगस्त, सेप्टेम्बर जुन चाहिँ रेनी सिजन बाहेक हाम्रो चाहिँ सबै नै बेला चाहिँ स्ट्यान्डर्डभन्दा धेरै हाई देख्न सक्नुहुन्छ। यो चाहिँ तिनवटा मेन सिटीहरूको लिएको, काठमाडौँ, ललितपुर र भक्तपुरको। र यो सबै हेर्दा यसमा चाहिँ कोर सिटी, रेसिडेन्ट, हेरिटेज र न्युली अर्बन एरिया जुन चाहिँ घोषित गरेका छ त्योहरूलाई देखाइरहेछ भने तपाईँले यहाँबाट एउटा चाहिँ इम्पोर्टेन्ट चिज देख्न खोज्छ भने तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ यो हेरिटेज साइटहरू पनि मोस्टली हाई पोल्युसनमा देखिराखेको छ। त्यो चाहिँ हाम्रो लागि चिन्ताको विषय हुनसक्छ। त्यस्तै हामी मात्र होइन, इभन साइट विभिन्न हेरिटेज साइट्सहरू चाहिँ पोल्युसनको शिकार भइरहेको छ भने अर्को चाहिँ मर्निङ र इभिनिङमा चाहिँ मोस्टली हामीले थाहा भएकै कुरा हो, छ तपाईँको पिक हुन्छ, बट हाउएभर सिग्निफिकेन्ट डिफरेन्स छैन। भन्न खोजेको चाहिँ हामीले धेरै जसो मर्निङ र त्यसमा चाहिँ पिक हुन्छ र अरू बेला हामी चाहिँ क्लिन हुन्छौँ भन्ने सोचेर हिँडेका थियौँ पहिले भने अहिले त्यस्तो केस छैन, त्यो नभइसक्यो भन्ने कुरा चाहिँ यो पिक्चरबाट देखाउँछ तपाईँले, किनभने तिनीहरू सिग्निफिकेन्टली डिफ्रेन्ट आएको छैन। त्यस्तै गरेर अब विकडेज र विकेन्डमा फरक छ कि, किनभने हाम्रो चाहिँ ट्रान्सपोर्टेसन मेन सोर्स भनेर हामीले भनिरहँदाखेरि कस्तो छ त भन्दाखेरि विकडेज र विकेन्डमा यस्तो पोल्युसन भएको छ कि हामी कहाँ विकडेज र विकेन्डमा पनि स्ट्याटिस्टिक्सली डिफ्रेन्टै छैन कि हाम्रोमा, उस्तै शनिबार पनि उस्तै, आइतबार, सोमबार, मङ्गलबारहरू पनि उस्तै चाहिँ पोल्युसनमा हामी बाँचिराखेको छौँ भन्ने यसले देखाउँछ। अनि अब एमोङ the certain म्युनिसिपालिटिजहरूमा हेऱ्यो भने अफकोर्स हामीले यहाँ हेर्न सक्छौँ काठमाडौँ म्युनिसिपालिटीको हाई छ, त्यस्तै गरेर अरू म्युनिसिपालिटीहरूको छ। यसले पनि देखाउँछ तपाईँको कुनै पनि म्युनिसिपालिटीहरू चाहिँ सेफ लेभलमा चाहिँ छैन। र यो चाहिँ अघि मैले भने जस्तै एउटा तपाईँले देख्नुहुन्छ एयरपोर्ट साइड म्याक्सिमम् देखिन्छ भने त्यस्तै गरेर पशुपतिमा पनि हामीले राखेका छौँ, जुन चाहिँ हाम्रो चाहिँ एकदम आस्थाको ठाउँ, त्यहाँ पनि एकदमै हाई देखिया छ भने त्यस्तै टुरिस्ट एरिया ठमेलमा पनि हाई देखिया छ। र अघि सुरुमा पनि भन्यौँ, हाम्रोमा चाहिँ मेनली हटस्पट भनेको चाहिँ काठमाडौँ त भइहाल्यो, त्यो सँगसँगै अरू भ्यालीहरू पनि आइरहेछ, पोखरा भ्यालीहरू पनि भने अर्को भनेको चाहिँ हाम्रो तराई एरिया अझ चाहिँ सिरियसली पोल्युटेड भनेर आइरहेछ। किनभने काठमाडौँ तराई एरियामा चाहिँ मनसुनै भए पनि मनसुनमा पनि तुरुन्तै फेरि रिट्रिट पोल्युसनले फेरि चाहिँ फेरि छिट्टै ल्याउने चाहिँ देखिया छ काठमाडौँमा भन्दा पनि चाँडै। भने यो चाहिँ तराईको हो, उस्तै प्याटर्न देखिन्छ, तर हाउएभर तराईमा अझ मोर सिरियस पोल्युसन देखिन्छ। भने अर्को चाहिँ हाम्रो पोल्युसनको मेन हामी चाहिँ विथ the हेल्थमा हेर्ने हो भने चाहिँ इन्डोर एयर पोल्युसन अर्को सिरियस पोल्युसन छ नेपालको लागि। यो एउटा चाहिँ पहिला गरेको स्टडीको हो, 2016मा पब्लिस भएको को हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ यहाँ पनि हाम्रो कन्सन्ट्रेसन, तपाईँको पिएम कन्सन्ट्रेसन इभन चाहिँ मेनली चाहिँ तपाईँको इम्प्रुभ कुक स्टोभ युज गर्ने पनि गरेको ठाउँमा पनि यसको चाहिँ पोल्युसन हाई नै देखिया छ। भने अर्को ट्रेडिसनल कुक स्टोभ्सको त कुरै छैन, अल are very high भनेको मेनली चाहिँ वुमेन चिल्ड्रेन्सहरू चाहिँ मोर इफेक्ट गर्छ यसले गर्दा। भने अर्को चाहिँ भनेको जुन चाहिँ इन्डोर एयर पोल्युसनको मार्करको रूपमा चाहिँ फ्युल टाइप्स कुकिङ प्र्याक्टिस र इन्डोर स्मोकिङलाई लिएर गरिएको स्टडीमा चाहिँ देखेको छ कि 80% अफ the house hold चाहिँ एटलिस्ट इन्डोर एयर पोल्युसनको एउटा न एउटा यो मार्करले चाहिँ ग्रसित छ भने 66% अफ the house hold चाहिँ अनक्लिन फ्युल चाहिँ युज गर्छ अझ पनि हाम्रो सम्पूर्ण स्टेटमा। भने त्यस्तै गरेर 48% of the household no separate kitchen भनेको मान्छे बस्ने पनि त्यहीँ, किचन पनि त्यहीँ, त्यसले गर्दा मोर इन्डोर एयर पोल्युसनको प्रभाव पर्छ भन्ने देखाइरहेको छ यसमा। भने अर्को चाहिँ त्यो बाहेक 43% चाहिँ हाउस होल्ड जहाँ चाहिँ इन्डोर यो पोल्युसनको साथसाथै उनीहरूले चाहिँ स्मोकिङ पनि गर्ने गरेको पाइएको छ। यो चाहिँ सिरियस केसहरू देखिन्छ। भने यो भयो इन्डोर एयर र आउटडोरको सर्टेन पोल्युसन सोर्सेस हो भने अर्को हामीलाई थाहा छ हाम्रोमा प्रब्लम भनेको ट्रान्सबाउन्डरी एयर पोल्युसनको पनि छ। यो पिक्चरले चाहिँ तपाईँको ट्रान्सबाउन्डरी एयर पोल्युसनको केस देखाउँछ। यो चाहिँ लुम्बिनीको हो। लुम्बिनीमा तपाईँले देख्न सक्नुहुन्छ रिजनल स्केलको पोल्युसन चाहिँ धेरै हाई छ रादर देन the local स्केलको। भनेको हाम्रो देशमा चाहिँ तराई रिजनमा मोस्टली चाहिँ के छ त ट्रान्सबाउन्डरी एयर पोल्युसनको पनि गर्दा चाहिँ धेरै नै इफेक्ट गरिएको छ भन्ने मैले यहाँ राख्न चाहेँ हजुरहरूलाई। भने त्यस्तै गरेर यो चाहिँ चितवनको लिएको छु। चितवनमा हेर्नुभयो भने तपाईँको यो रातो भनेको रिजनल कन्ट्रिब्युसन हो भने जबकि तपाईँको यहाँको लोकल कन्ट्रिब्युसन धेरै कम छ र अर्को देखिन्छ। यस्तै गर्दाखेरि यसरी यो पोल्युसन सोर्सेसलाई अब कति छ त सोर्स कन्ट्रिब्युसन भनेर काठमाडौँ र तराईमा एस्टिमेट गरेर हेर्दा तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँको हबमा सबभन्दा बढी अफकोर्स हामीले सोचे जस्तै ट्रान्सपोर्ट सेक्टरको छ 27% भने रेसिडेन्सियल चाहिँ 25% भनेको अझै पनि कुकिङ र यिनीहरूमा अझै छ हाम्रोमा र त्यो 25% छ भने अर्को इन्डस्ट्रियल र पावरमा चाहिँ तपाईँको 19% आउँछ भने त्यस्तै गरेर हाम्रो चाहिँ क्रप बर्निङहरू आउँछ र वेस्ट म्यानेजमेन्ट छ, सोइल डस्ट छ, अघि मैले भने चाहिँ काठमाडौँमा छ भने अब तराईमा चाहिँ रेसिडेन्सियल बर्निङ बढी छ, ट्रान्सपोर्टको 16% छ भने इन्डस्ट्रियल 23% र लाइभ स्टक इमिसनहरू 13%को हुन्छ। अलिकति फरक छ काठमाडौँ र तराईमा चाहिँ पोल्युसन सोर्सेसहरूको कन्ट्रिब्युसन हेर्ने हो भने। र यो सोर्स कन्ट्रिब्युसनलाई अब हेर्न खोज्यौँ भने अब हामी जहिले पनि यहाँ चाहिँ हाम्रोमा होइन, तपाईँले सुनिरहनु भएको होला, क्वेसन्स पनि आइरहेको हुन्छ, बाहिरबाट हामीले भन्दा बाहिरबाट बढी आएको हुन्छ भनेर आइरहेको हुन्छ। यही केसमा हेर्नु हो भने काठमाडौँको केसमा चाहिँ 63% चाहिँ हाम्रो लोकल पोल्युसन छ भने बाहिरको कन्ट्रीबाट काठमाडौँसम्म आउने चाहिँ 14% छ र अनि नेपालकै अरू नजिकैको ठाउँबाट आउने भनेको तपाईँको 17% हुन्छ भने नेचुरल सोर्सेस 7% छ भने यो ठ्याक्कै रिभर्स केसमा चाहिँ तराईको केसमा आउँछ। तराईमा हेर्नु हो भने नियरली 68% चाहिँ तपाईँको बाहिरको, किनभने त्यहाँ चाहिँ हाम्रो ओपन बोर्डर छ र इन्डिया, पाकिस्तान, इभन तपाईँको राजस्थानदेखि चाहिँ तपाईँको सोर्सेस आउँछ सर्टेन सिजन्समा। त्यसैले 68% चाहिँ तपाईँको अदर कन्ट्री सोर्सेस छ भने तराईको आफ्नै सोर्सेस भनेको 24% र नेचुरल सोर्सेस 1% र 8% हुन आउँछ। भने अब यी सबै सोर्सेसले गर्दाखेरि आज के भइरहेछ त भन्दा यो पोल्युसन हाम्रो चाहिँ त हामीले 2007देखि 17सम्मको यो धेरैचोटि देखाइ हेरि पनि सक्नुभयो होला हजुरहरूले। योमा देख्नुभयो भने तपाईँको एक नम्बरमा तपाईँको भने खासै यो पोल्युसन चाहिँ जहिले पनि सेकेन्डै पोजिसनमा हाम्रो रहिरहेछ र अघि हामीले सुरुमा देखायौँ, अहिले आएर चाहिँ नम्बर 1 पोजिसनमा आएको छ नेपालको। अहिले ल्याटेस्ट 2020को देखिएको डाटा हेऱ्यो भने चाहिँ यो pollution is the number one risk factor भनेर आएको छ र ग्लोबली पनि it is the number one risk factor for the health भनेर प्रुभ भइसकेको छ। अब यो पोल्युसनले गर्दा चाहिँ के के हुन्छ त भन्दाखेरि काठमाडौँको केसमा हेऱ्यो भने 5% respiratory hospitalization, 6% chronic obstructive pulmonary disease र 10% जति तपाईँको इन्फेक्सन र 15% pneumonia hospitalization is due to the PM 2.5 र पर्टिकुलेट म्याटर पोल्युसन्सले भन्न सकिन्छ भने नेपालमा हेऱ्यो भने होल नेपालमा 37% of the death due to brain चाहिँ तपाईँको यो पोल्युसनले गर्दा हुन्छ। 34% इस्केमिक हार्ट डिजिज चाहिँ तपाईँको यो पोल्युसनले भने लङ क्यान्सर 34% र न्यु बर्न बेबीको र चाइल्ड हेल्थको लागि 20% छ भने र मोस्टली अहिले आइराखेको भनेको चाहिँ 80% of यो pollution death is due to the heart disease र स्ट्रोक्सले आइरहेको छ। जब पहिला हामी चाहिँ सिओपिडी र यिनीहरूको केसलाई मात्र चाहिँ लिन्थ्यौँ, तर अहिले आएर चाहिँ यो हार्ट डिजिज, कार्डियोभास्कुलर डिजिज चाहिँ मेन प्रब्लम हो रेस्पिरेटरी हेल्थको भनेर आइरहेछ। यो percentage death from the specific causes of total air pollution in Nepal भन्ने यो चाहिँ तपाईँले 8वटा चाहिँ यहाँ डिजिजहरू आइरहेछ, जसमा चाहिँ 75% सिओपिडी छ, अनि स्ट्रोक 46%, त्यस्तै हार्ट डिजिज 41% र लोवर रेस्पिरेटरी इन्फेक्सन 41%, lung cancer 38 र यति डरलाग्दो भइरहेछ। र त्यस्तै गरेर यो ग्लोबल बर्डन अफ डिजिजले चाहिँ 48,500 प्रिम्याच्योर डेथ्स भनेको जुन चाहिँ यसो हेऱ्यो भने डेली 100भन्दा बढी चाहिँ मर्ने भनेको चाहिँ यो पोल्युसनले चाहिँ गरिराखेको छ नेपालको केसमा भने। त्यस्तै गरेर सालाखाला नेप्लिजहरूको 3देखि 3.5 वर्षको आयु चाहिँ हाम्रो घटिरहेछ। त्यसमा पनि चराई मात्र लियो भने अझ 5देखि 6 वर्ष चाहिँ आयु घटिराखेको छ भन्ने चाहिँ यहाँ देखाउँछ, हामी आइराखेको छ अहिले। अब हेरौँ हाम्रोमा चाहिँ कस्तो छ त गभर्नेन्स सिस्टम यो के हो एयर क्वालिटी म्यानेजमेन्टको भन्दा खासमा नभएको होइन, हामी सबैलाई थाहा छ। हाम्रो चाहिँ फेडरल गभर्मेन्ट छ, लेजिस्लेटिभ छ, जुडिसियरी पनि छ त्यहाँनिर र हाम्रो चाहिँ मिनिस्ट्री, त्यसमा चाहिँ executive council, office of the prime minister and council र मिनिस्टर्सहरू हुन्छ र त्यसमा चाहिँ मेनली चाहिँ Ministry of Forest and Environment चाहिँ मेन चाहिँ सेन्ट्रल पोजिसनमा आउँछ र त्यो सँगै झन्डै 8-9वटा मिनिस्ट्री र डिपार्टमेन्ट्सहरू चाहिँ डाइरेक्टली रिलेटेड विथ यो पोल्युसनको काम गर्नेमा आउँछ भने त्यसपछि हामीमा अहिले भनेको प्रोभिन्सियल गभर्मेन्ट छ, त्यस्तै गरेर लोकल गभर्मेन्ट पनि छ र तर यो प्रोभिन्सियल गभर्मेन्टमा चाहिँ Environment Protection and Climate Change Management Council भनेर पनि छ हाम्रोमा, जुन चाहिँ डाइरेक्ट प्राइम मिनिस्टर नै त्यसमा चाहिँ चेयर गर्नुहुन्छ भने सेभेन प्रोभिन्सियल मिनिस्ट्रीमा चाहिँ Ministry of Industry, Tourism, Forest and इन्भाइरोमेन्टले हेर्छ। र त्यस्तै गरेर सब लोकलमा 753 लोकल लेभल्सहरूमा मेट्रोपोलिटन, सब मेट्रोपोलिटन म्युनिसिपालिटिज, भिडिसीले गरिरहेको हुन्छ भने त्यस्तै गरेर एकाडेमिया, विभिन्न एनजिओ र प्राइभेट सेक्टरहरू पनि यो क्वालिटी म्यानेजमेन्टमा विभिन्न आफ्नो रोलहरू निभाइराखेको छ। बट हाउएभर यत्रो ठुलो स्ट्रक्चर हुँदा हुँदै पनि मेन हाम्रोमा ग्याप भनेको चाहिँ अहिले चाहिँ आएर के भएको छ भने lack of clear roles and responsibilities अझ पनि क्लियर भएर आएको छैन तिनवटा सिस्टममा आउँदाखेरि। र त्यसमा चाहिँ यो मल्टी सेक्टोरियल कोअर्डिनेसनको कमी अझै देखिन्छ भने त्यस्तै गरेर absence of dedicated parliamentary committee, insufficient legal and regulatory फ्रेमवर्क्सहरू, त्यस्तै गरेर जुडिसियल र एक्जिक्युटिभ च्यालेन्ज र कम्प्लायन्सहरू नभएको धेरै केसेसहरू आउँछ। र मेनली चाहिँ gaps in monitoring and enforcement पनि आउँछ। मेनली चाहिँ अहिले के छ भने लोकल बडिजहरूलाई स्ट्रेन्थन भएको छैन। अनि त्यहाँ जुन चाहिँ सेन्टरमा भएको डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट जुन चाहिँ डाइरेक्ट मिनिस्ट्रीसँग भएकोले एयर क्वालिटीको रुल्स रहरू बनाउँछ, तर त्यसको मोनिटरिङ पनि अहिले त्यसैको जिम्मामा छ सबै मोनिटरिङ स्टेसन्सहरू, तर यसको चाहिँ ग्राउन्ड लेभलमा अफिस छैन। अनि त्यसले गर्दाखेरि यो ठुलो ग्याप भएर आइराखेको छ। र अब अरूमा जस्तै हामीले थाहा नै भएको यो चाहिँ जुन चाहिँ अहिले बनेको हाम्रो लोकल लेभलमा चाहिँ त्यो स्ट्रेन्थन र क्यापासिटी पावर पनि छैन कि उनीहरूले रुल्स रेगुलेसन र योजना बनाएर जाने भन्ने त्यो चाहिँ ठुलो ग्याप भएर देखिया छ भन्ने। अब हामीसँग अहिले अघि भने जस्तै थुप्रै पोलिसीहरू छ। फर इक्जाम्पल हामीसँग इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट र इन्भाइरोमेन्टल प्रोटेक्सन रेगुलेसन भनेर 1997मै आएको हो, 96 र 97मा भने त्यसबाट 29मा आएर चाहिँ नेसनल इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टको रिभाइज भयो भने 2020मा आएर नेपाल इन्भाइरोमेन्ट प्रोटेक्सन रुल्स चाहिँ रिभाइज भएर आएको छ भने त्यस्तै विभिन्न स्ट्यान्डर्डहरू छ हाम्रो एयर क्वालिटीको, जस्तै नेपालसम्म म सबै त होइन तर थोरै यहाँ राख्छु। Nepal vehicle mass emission standard 2000मा आएको छ भने first national ambient air quality standard हाम्रो 2003मा आएको थियो भने standard for chimney height and emission for brick kiln भनेर 2008मै आएको थियो भने इन्डोर एयर क्वालिटी स्ट्यान्डर्ड र इम्प्लिमेन्टेसन गाइडलाइन्सहरू चाहिँ 2009मा आएको छ। र यो सबै स्ट्यान्डर्डहरूलाई चाहिँ 2012मा टाइम टु टाइम रिभाइज पनि नभएको होइन भन्ने देखिन्छ। 12मा चाहिँ यसलाई रिभाइज गरिएको छ र त्यसमा रिभाइज गरेर अरू पनि स्ट्यान्डर्डहरू चाहिँ समावेश गरिएको छ भने त्यस्तै गरेर इन्भाइरोमेन्टल फिजिकल पोलिसिसहरू पनि हाम्रोमा छ, जस्तो ट्याक्स सबैलाई थाहा छ, हामीले चाहिँ हरेक भेहिकुलरमा ट्याक्स लिइरहेछ भने पेट्रोलियम र कोलहरूको इम्पोर्टको ट्याक्स लिन्छ। त्यस्तै गरेर ग्रिन ट्याक्स फाइनेन्स एक्ट 2024ले चाहिँ रिभाइज गरेर अहिले ग्रिन ट्याक्सहरू पनि लिन्छ। त्यस्तै गरेर थुप्रै म चाहिँ सबै यहाँ भन्न चाहँदैन, हाम्रो चाहिँ इभीको पनि छ, ट्याक्सेसहरूको कुरा छ र थुप्रै टाइम टु टाइम आइराखेको छ, नभएको चाहिँ होइन। र हुँदाहुँदै पनि अब यो एउटा चाहिँ हाम्रो स्ट्यान्डर्डमा भएको चाहिँ ग्याप देखाउन खोजेको यहाँबाट, जस्तो चाहिँ डब्लुएचओले रिकमेन्ड गरेको एयर क्वालिटी गाइडलाइन्स र हाम्रो नेसनल एम्बिएन्ट एयर क्वालिटी स्ट्यान्डर्डमा के छ भन्दाखेरि हाम्रो स्ट्यान्डर्डमा एउटा अहिले भनेको एनुअल एभरेज चाहिँ हाम्रो छैन, जुन चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले एकदम इम्पोर्टेन्टली यसलाई हेरेको छ। 5 छ उनीहरूको microgram per milli cube for annual average भनेर, हाम्रो चाहिँ ओन्ली 24 आवरको छ। अनि त्यो चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन 15 छ भने अहिले चाहिँ हाम्रो अहिले पनि 40 छ। बट हाउएभर वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ अब 35 चाहिँ फर्स्ट इन्टरिम, अनि त्यसपछि चाहिँ 20, अनि त्यसपछि चाहिँ 15मा जानुपर्छ र 5मा त्यसपछि 5मा जानुपर्छ भनेर अहिले चाहिँ एउटा निकालेको छ। अब त्यो अनुसार हाम्रो पनि रिभाइज चाहिँ हुँदैछ 35मा जाने भनेर। अनि त्यो बाहेक हाम्रोमा चाहिँ first Kathmandu Valley air quality management plan 2076 Bikram सम्बन्धमा नै चाहिँ हाम्रो चाहिँ मिनिस्ट्री क्याबिनेटबाट चाहिँ इन्फोर्स भएर लागू भएर आइराखेको छ भने त्यस्तै अहिले चाहिँ आएर Nepal air quality management plan बनाउने भनेर आइसकेको छ भने त्यस्तै गरेर डिफ्रेन्ट एयर क्वालिटी स्ट्यान्डर्डहरू अघि मैले भने जस्तै रिभाइज गर्न खोजिराखेको छ र यसको ड्राफ्ट र कामहरू चाहिँ भइरहेको छ। यति हुँदाहुँदै अब ट्रान्सबाउन्डरीको केसमा पनि जुनमा चाहिँ ट्रान्सबाउन्डरीको केस भनेको अब एक्लैले हुने केस होइन र हामीले देखिरहेछौँ ट्रान्सबाउन्डरी चाहिँ तराईमा एकदमै म्याक्सिमम् 68% अघि देखाएका थियौँ आइरहेछ ट्रान्सबाउन्डरी भने it is one of the major source हाम्रोमा आएको छ र त्यसलाई चाहिँ कसरी गर्ने ट्रान्सबाउन्डरी सोर्स is important. यसले पनि हो कि यो साउथ एसियाको हामी चारैवटा कन्ट्री चाहिँ अहिले वान नम्बर 10 भित्र पर्छौँ। जहिले पनि हेरे पनि खोलेर हेऱ्यो भने हामी 1 2 3 4 कहिले कहाँ कहिले कहाँ 10बाट तल जाँदैनौँ यो क्वालिटीकोहरूमा। त्यसैले यसमा नभएको होइन, ग्रिड भनेर चाहिँ हामीले ग्रिड रेजिलियन्ट इन्क्लुसिभ डेभलपमेन्ट भनेर फर्स्ट ग्रिड काठमाडौँ डिक्लेरेसनमा चाहिँ साइन गरेको छ, जसमा यही चारवटा कन्ट्रीमा चाहिँ काम गर्ने भनेर चाहिँ राखिएको छ। यो राइट साइडको चाहिँ पिक्चरले तपाईँले देखाउँछ। यो किन देखाएको भन्दा यसमा चाहिँ के केमा काम गर्ने त भन्दाखेरि यो चारवटा कन्ट्रीमा तपाईँले 8 नम्बरमा हेऱ्यो भने चाहिँ 6 7 8 नम्बरमा चाहिँ मेनली यो क्वालिटीको आउँछ, air quality which is the number 1। र यो क्वालिटीलाई इम्प्रुभ एयर क्वालिटीमा काम गर्न चाहिँ वर्ल्ड ब्याङ्कले सघाउने भएको छ हाम्रोमा चाहिँ एयर क्वालिटीको लागि चाहिँ भनेर आएको छ, गरिया छ ट्रान्सबाउन्डरीको लागि भने। पहिला पनि थियो मालेहरू, त्यो चाहिँ म अब दोहोऱ्याउन चाहँदैन। यसैले नेपालले चाहिँ air quality management action plans Kathmandu valley various policy यिनीहरू चाहिँ इन्ट्रोड्युस गर्दै आएको छ भने त्यस्तै गरेर हाम्रो छिमेकी देशहरूले पनि गरेको छ भनेर यसमा देखाउन खोजेको। तर यति सबै रुल्स रेगुलेसन अब अघि सबै राखेन, हाम्रो इन्डस्ट्रियल रुलहरू पनि छ, सर्टेन डाइरेक्टली ट्रान्सपोर्टको पनि छ, सबै विभिन्न छ कि त्यो सबै चाहिँ यहाँ मैले देखाइनँ। त्यो सबै हुँदाहुँदै पनि मेनली हामी कहाँ चाहिँ किन भइरहेको छैन त भन्दा चाहिँ यो चाहिँ अब रिसेन्टली हाम्रो पब्लिस भएको वर्ल्डमा चाहिँ हो, तपाईँले देख्नुहुन्छ एसिया र यिनीहरूमा चाहिँ मेन त जुन चाहिँ यो पोल्युसनमा चाहिँ के हेल्थको बर्डन चाहिँ यहाँ बढी छ, तर त्यसमा चाहिँ गरिने फन्ड अथवा फन्डिङ गर्ने पैसा र त्यसमा लगानी गर्ने र अर्को चाहिँ air quality free access of data चाहिँ एकदमै कम छ। त्यसले गर्दाखेरि जुनसुकै कम छ र त्यसमा काम गर्नुपर्छ भन्ने देखाउँछ यसले चाहिँ, यो देखाइरहेको छु। भने अर्को यो पिक्चर मैले दुईवटा सँगै देखाउन खोजेको चाहिँ किन भन्दा तपाईँले लेफ्ट साइडमा चाहिँ तपाईँले हेर्नुभयो भने 1960s र 70s Los Angeles होइन पनि तपाईँले हेर्नुभयो भने अहिलेको हाम्रो जस्तै स्थिति थियो, यहाँ हेर्नुहुन्छ स्थिति थियो, तर अहिले हाम्रो साउथ एसियाको तपाईँले देख्नुहुन्छ होइन, यहाँ छ भने त्यही स्थितिमा थियो कि, तर now they became the उनीहरूले क्लिन गर्यो भने हामीले किन नसकेको भन्दाखेरि चाहिँ मेन हाम्रो केस चाहिँ कहाँ आउँछ भने हाम्रोमा चाहिँ सुरुमा चाहिँ स्पेसल डाटा नै हाम्रोमा थुप्रो चाहिँ छैन। अहिले जुन डाटा आइरहेछ त्यो चाहिँ लोकस मोनिटरिङै हो, तर पनि त्यो सबै चाहिँ डिफ्रेन्ट प्राइभेट सेक्टर अथवा वर्ल्डमा चाहिँ स्प्रेड गरेको डाटाहरूबाट आउँछ, हाम्रोमा आइरहेछ। र हाम्रो मोनिटरिङ स्टेसन जुन चाहिँ अहिले राखेको स्टेसनहरू तपाईँले हेर्नुभयो भने दिनको 6-7वटा मात्र चलिरहेको हुन्छ, त्यो फुल्ली चलिराखेको छैन। त्यसकारण अझै पनि हाम्रोमा डाटा छैन। अब यो डाटा किन चाहिन्छ त भन्दा यहाँ मैले देखाउनु खोजेको एयर क्वालिटी म्यानेजमेन्ट साइकल भन्छौँ हामी। यसमा चाहिँ सबभन्दा पहिला त कस्तो छ भनेर डाटा नै चाहिन्छ, अनि त्यसैमा राखेर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ कतिमा जाने भन्ने गोल सेट चाहिँ त्यो अनुसार नै गर्नुपर्छ र त्यसपछि सेट गरिसकेपछि त्यसलाई हामी इन्भेन्ट्री गर्ने भन्छौँ। जस्तो अघि देखाएको थियौँ मैले एउटा यति यति पर्सेन्ट छ भनेर, त्यो चाहिँ भर्खरै गरेको इन्भेन्ट्री हो। अनि भने त्यसपछि चाहिँ कति पर्सेन्ट रिडक्सन गर्ने कुनमा भनेर अनि बल्ल चाहिँ त्यसलाई टार्गेट गरेर हामीले चाहिँ स्ट्राटेजी बनाउनुपर्छ र अनि त्यसरी इम्प्लिमेन्ट गर्यो भने मात्र हामी टार्गेट वाइज चाहिँ कम गर्न सक्छौँ, होइन भने चाहिँ हामी गर्न सक्दैनौँ। त्यसैले यो कुरा चाहिँ हाम्रोमा चाहिँ ग्याप देखिन्छ। हामीले चाहिँ जुन चाहिँ अहिलेसम्म चाहिँ जुन भने नि अघि काठमाडौँ यो क्वालिटी म्यानेजमेन्ट प्लान, यो प्लानहरू बनाउनु भयो भने, बनाएको हेर्नुभयो भने तपाईँले भयभरको काम गर्ने लेखा हुन्छ कि त्यहाँनिर। अनि त्यो गर्दाखेरि अब कसले के गर्ने त्यसमा मोनिटरिङ पनि छैन, अनि सबैले थोरै थोरै गरे हुन्छ, अनि त्यसको लेखाजोखा छैन। अनि त्यसले गर्दाखेरि मोस्टली काम गर्ने बेलामा के हुन्छ त, र अब नजिकै आफ्नो केमा गर्न सकिन्छ त्यो मन्त्रालयले अथवा त्यो अर्गनाइजेसनले गरेको देखाउनलाई मैले यो गरेँ भनेर गरे हुन्छ, अनि त्यसले त खासै गर्दैन। त्यसकारण मेन भनेको चाहिँ यस्तो इन्भेन्ट्री चाहिँ रेगुलरली गर्नुपर्छ भन्ने हाम्रोमा ल्याउनु पर्यो। जस्तो कि अरू देशहरूमा 3 इयर्स, 5 इयर्स अथवा कुनै इयर्समा त अब 10 इयर्स गर्दा पनि पुग्ने भइसक्यो। 5 इयर्समा रेगुलरली इमिसन इन्भेन्ट्री गरिन्छ र त्यो इन्भेन्ट्रीमा बेस गरेर चाहिँ तपाईँको म्यानेजमेन्ट प्लान र स्ट्राटेजीहरू बनाइन्छ। तर हाम्रोमा चाहिँ त्यो प्र्याक्टिस अझै भएको छैन। त्यसकारण चाहिँ हामीसँग यो सबै सञ्जाल भए तापनि हामीले चाहिँ क्लिन स्वच्छ हावा चाहिँ गर्न खोजेको छैनौँ। त्यसकारण क्लिन एयर नेपालको लागि मैले भन्नुपर्दा अहिले मैले ग्याप देखेको सबभन्दा पहिला त डाटा चाहिहाल्यो, त्यो नआइ भएन। त्यो डाटामा बसेर अनि विभिन्न चाहिने रुल्सहरू पनि बनाउनु पर्यो। फर इक्जाम्पल रुल भनेको फर इक्जाम्पल अहिले हामीलाई थाहा छ फरेस्ट फायर चाहिँ तपाईँको म्याक्सिमम् हाम्रो चाहिँ सर्टेन इयर यो फेब्रुअरी झन्डै नोभेम्बरबाटै सुरु हुन्छ अझ काहीँ काहीँ भने फेब्रुअरी, मार्च, अप्रिल र अझ मेसम्म हाम्रो चाहिँ एकदम फायर सिजन हुन्छ हट भएर। त्यो किन भयो त भन्दा जङ्गलमा तपाईँको स्याउलाहरू हुन्छ होइन, that is the fuel for the forest fire र हिट भएपछि त्यो फायर हुने भयो, त्यसमा मान्छेले अझ एकदम जलाइदिन्छ अनि पछि फायर हुन्छ। अब के छ भने हाम्रो रुल्समा त्यो त खास टेक्नोलोजी नभएको होइन, त्यसलाई युज गरेर चाहिँ बायोब्रिकेटहरू बनाएर जुन चाहिँ अहिले चाहिँ बोइलर्सहरू युज गरिरहेको छ, डाइरेक्ट वुड बाल्ने चाहिँ हाम्रो मिडियम स्केल इन्डस्ट्रिजहरूले त्यो युज गर्यो भने सर्टेन 20 to 30% reduction हुनसक्छ इमिसनमा भने। त्यस्तै अरू टेक्नोलोजीहरू युज गर्नु, तर त्यो के छ भने त्यो जङ्गलबाट त्यो चाहिँ एक ठाउँबाट अर्को ठाउँ लान पाइँदैन कि तपाईँले, अनि त्यसले गर्दा त्यो गर्न चाहने इन्डस्ट्रीहरूलाई पनि सपोर्ट भएको छैन। त्यस्तो खाले रुल्स एन्ड रेगुलेसनमा चाहिँ चेन्ज ल्याउनु पर्यो हामीले, के गर्दा चाहिँ त्यसलाई चाहिँ गर्नु पर्यो भनेर भने। त्यस्तै गरेर इकोनोमिक्स इन्सेन्टिभाइजहरू, किन इकोनोमिक्स को कुरा आउँछ त्यहाँपछि कुन चाहिँ टेक्नोलोजीलाई चाहिँ हामीले चाहिँ भित्राउने र के गर्दा चाहिँ के हुन्छ भन्ने हुन्छ। अनि त्यस्तै गरेर इन्सेन्टिभ दिनु पर्यो कि त्यो अहिले चाहिँ आएर जुन चाहिँ मिडियम स्केल इन्डस्ट्रिजहरूको ठुलो पोल्युसन देखिया छ तिनीहरूलाई चाहिँ त्यसलाई घटाउने कुन चाहिँ चाहिँ त्यहाँ अलरेडी छ टेक्नोलोजी भने त्यसो ल्याउन गरेकोलाई चाहिँ इन्सेन्टिभाइज गर्नुभयो। त्यस्तै गरेर जस्तो इभीमा जानेहरूलाई इन्सेन्टिभाइज गर्यो, त्यस्तै क्लिन एनर्जीमा जानेलाई इन्सेन्टिभाइज गर्नु पर्यो भने अर्को चाहिँ भनेको इन्फ्रास्ट्रक्चर हो, हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर त्यसमा डेभलप गर्नुपर्छ। अनि यो फाउन्डेसन राखेर गयो भने मात्र हाम्रोमा चाहिँ क्लिन एयर हुनसक्छ भन्ने चाहिँ मैले भन्न चाहेँ। यति भन्दै मैले चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहेँ। Thank you very much. अरू केही जिज्ञासा छ भने चाहिँ म तपाईँलाई thank you.
धन्यवाद डाक्टर साहब। उहाँ यहाँको प्रेजेन्टेसन असाध्यै ज्ञानवर्धक रह्यो। धेरै कुराहरू थाहा पाएँ हामीले पनि, सायद अब अरू डाक्टर साहबहरूलाई पनि त्यस्तै उ रह्यो होला, फ्रुटफुल रह्यो होला। यहाँ कसै डाक्टर साहबहरूको केही हाम्रो डाक्टर रेजिना मास्केज्यूलाई केही प्रश्न छ भने प्रश्नको लागि फ्लोर ओपन गर्छु।
हुन्छ सर, मन सर।
डाक्टर साहब, डाक्टर साहबले यहाँ ह्यान्ड रेज गर्नुभएको छ।
म्याडम। हजुर, मैले होइन, यो भेरी इन्ट्रेस्टिङ प्रेजेन्टेसन है, कङ्ग्रेचुलेसन्स म्याडम। यो हामी सबैको कन्सर्नको विषय हो क्लिन एयर होइन। अब हामी दिनका दिन चाहिँ यो पोइजनस एयर अहिले पनि ब्रिथ गरिरहेछौँ। यसको चाहिँ लास्ट तपाईँको लङ लास्टिङ चाहिँ इम्प्लिकेसन्सहरू छ, सबै नलेज भयो। मैले एउटा कुरो चाहिँ सेयर गर्न मन लाग्यो। जस्तो हामी नेपाल पिएचडी एसोसिएसनले पनि विभिन्न समयमा चाहिँ तपाईँको विभिन्न रिसर्चको कामहरू गरिरहेछ, यस्तो प्रेजेन्टेसन गरिरहेछ। त्यसमा अब म चाहिँ धेरै जोइन गर्न पाउँदैन थिएँ। आज शनिबार फेरि साँझ पिरियड भएको हुनाले मलाई अलिकति कम्फर्टेबल हो, मैले जोइन गरेँ हो है। उहाँहरूले मलाई यो पिएचडी एसोसिएसनले मलाई सधैँ पठाइरहनुहुन्छ उहाँहरूको प्रेजेन्टेसन। एउटा मलाई चाहिँ हामीलाई यो छैन, यो भयो, यस्तो अप्ठ्यारो भयो त भन्यौँ, तर how to promote तपाईँको चाहिँ दिदी तपाईँको चाहिँ यो मान्छेको चाहिँ नलेजलाई कसरी तपाईँको यो क्लिन एयर प्रिजर्भ गर्न प्रमोट गर्न सकिन्छ भनेर यसो घोटलेर हेर्दाखेरि चाहिँ पोजिटिभली हामी कसरी जान सक्ने रहेछ म्याडम भन्दाखेरि जस्तो research and development of clean technologies र रिन्युएबल इनर्जी है, यसमा हामी पस्न सक्यो भने र त्यसबाट आएको नलेजलाई अथवा त्यसबाट त्यो स्टडीबाट आएको नलेजलाई हामीले तपाईँको ग्रासरुट लेभलसम्म चाहिँ पब्लिकमा डिसिमिनेट गर्न सक्यो भने चाहिँ एउटा उपाय हुन सक्ने रहेछ भन्ने मैले चाहिँ लिटरेचरबाट थाहा पाएको। म यसको विज्ञ होइन। त्यसैले हामी तपाईँ हामी मिलेर अथवा नेपाल पिएचडी एसोसिएसनले इनिसिएसन लिएर तपाईँको यस्तो यो तपाईँको यो क्लिन एयर इनर्जीसँग रिलेटेड हामी त्यो केही इन्सेन्टिभ्सहरू कहीँबाट खोजेर तपाईँहरू जस्तो चाहिँ यो क्षेत्रको विज्ञ अरू साथीहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई एउटा चाहिँ रिसर्च गर्न लगाए कसो होला भनेर मैले तपाईँसँग भन्दा पनि मैले हामी नेपाल पिएचडी एसोसिएसनसँगै यो कुरा राख्न खोजेको मात्रै हो। मेरो तपाईँलाई के क्वेसन छैन, किनभने यो मेरो एउटा सुझाव हो। यदि सकिन्छ भने नेपाल पिएचडी एसोसिएसनले क्लिन एयर इनर्जीमा कुनै प्रोजेक्ट खोजौँ। अब त्यो प्रोजेक्ट खोज्दा त हाम्रो मास्के म्याडमले पनि सहयोग गर्नुहुन्छ, मलाई थाहा छ। She has the source and resources होइन आउटसाइड। त्यो गर्न पाइयो भने चाहिँ हामीले जस्तो आजको प्रेजेन्टेसनलाई अझ अगाडि बढाउँदै होइन, यो प्रेजेन्टेसन फर प्रेजेन्टेसन सेक मात्रै नभइकन हाम्रो रेगुलर रुटिन मात्रै नभइकन यसलाई कसरी अगाडि बढाउनुतिर जान सकिन्छ कि भन्ने एउटा सुझाव मात्रै मैले राख्न खोजेको हो। सर म्याडमहरू, मेरो त्यो यति मात्रै मेरो कन्सर्न।
धन्यवाद सर, साँच्चै हो सर, त्यो गर्न सकिन्छ सर। धेरै राम्रो सर।
कोही अरू हुनुहुन्छ डाक्टर साहबहरू? यदि अब प्रश्न उत्तरकोमा कसैको प्रश्नहरू छैन भने म अब के भन्नुहुन्छ भने हाम्रो अध्यक्षज्यूलाई यसको समापनको लागि दुई शब्द बोलिदिनु हुनुको लागि।
धन्यवाद सचिवज्यू। र सर्वप्रथम त म एकदमै धन्यवाद दिन चाहन्छु रेजिना म्याडमलाई, अत्यन्त राम्रो प्रस्तुतिकरण गरिदिनु भयो यो क्लिन एयर सम्बन्धी। त्यसमा हाम्रो मन सरले चाहिँ एकदम राम्रो तरिकाबाट चाहिँ नेपाल पिएचडी एसोसिएसनले कसरी यो क्लिन एयर नेपाल भन्ने प्रोजेक्टमा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ ताकि हाम्रो कम्युनिटीमा र पिपुलमा सोसाइटीमा चाहिँ नेपाल पिएचडी एसोसिएसनले एउटा यो क्लिन एयर मेन्टेन गर्नको लागि सपोर्ट गर्न सकिन्छ भन्ने कुरा राखिदिनु भएको छ। म रेजिना म्याडम र मोहन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त हाम्रो यो प्रेजेन्टेसनमा रेजिना म्याडमले एकदमै राम्रोसँग प्रस्तुति एउटा कम्प्रिहेन्सिभ प्रस्तुतिकरण गर्नुभएको छ, इन्साइटफुल छ। यसमा धेरै कुराहरू उहाँले समेटिदिनु भएको छ। हाम्रो एयर पल्युसनको विभिन्न कारणहरू के के हुन्, हाम्रो लज पोलिसिसहरू के छन्, हाम्रो कन्स्टिट्युसनले कसरी यसलाई हेरेको छ र हाम्रो प्रयासहरू के छन् होइन, हाम्रो रिसर्च एन्ड डेभलपमेन्टको स्थिति के छ भन्ने कुराहरू एकदमै राम्रोसँग राखिदिनु भएको छ। सबैलाई नै प्रष्ट रूपमा चाहिँ रहेको छ जस्तो मलाई लाग्दछ। अब यो कन्टेक्स्टमा मैले हेर्दाखेरि चारवटा कुराहरूलाई अलिकति यसलाई सहजीकरणको हिसाबमा र सरलीकृतको रूपमा चाहिँ दिँदाखेरि चाहिँ के लाग्छ भन्दाखेरि अब एयर पल्युसन चाहिँ चारवटा मेजर कम्पोनेन्टमा चाहिँ हामीले विचार गर्नुपर्छ कि भन्ने लागेको छ यो रेजिना म्याडमको प्रेजेन्टेसनको आधारमा पनि। एउटा चाहिँ अब यो रेसिडेन्सियल पल्युसन होइन, एयर पल्युसनमा चाहिँ रेसिडेन्सियल हिसाबबाट पनि 25%, 1/4 जति चाहिँ कन्ट्रिब्युसन हुँदो रहेछ। र यो हामीले यदि air pollution clean air maintain गर्ने हो भने हाम्रो रेसिडेन्सियल पल्युसनलाई चाहिँ घटाउनु पर्नेछ। त्यो residential in terms of the building कन्स्ट्रक्सनदेखि लिएर होइन हाम्रा त्यो इन्डोर पल्युसन हुने कुराहरूलाई पनि हामीले विचार गर्नुपर्ने देखिन्छ। र त्यसमा चाहिँ हामी यो पिपुलको तर्फबाट धेरै गर्न सक्छौँ जस्तो लाग्छ। त्यसमा डेफिनेटली गभर्मेन्टले, थ्री टायर्स अफ गभर्मेन्टले चाहिँ यसलाई विभिन्न किसिमको पोलिसी इन्सेन्टिभाइज गरेर सहजीकरण गर्न सक्छ भन्ने छ। अर्को इन्डस्ट्रीको हिसाबमा पनि 1/4, लगभग 1/4 नै चाहिँ यसले एयर पल्युसनमा कन्ट्रिब्युट गरिरहेको रहेछ। अब हाम्रो इन्डस्ट्री नभएको नि भएन, अब इकोनोमिक डेभलपमेन्टको लागि इन्डस्ट्री आवश्यक पर्छ हाम्रो आवश्यकता पूर्तिहरू गर्नको लागि। तर हाम्रो इन्डस्ट्रीहरूलाई चाहिँ कसरी ग्रिन इन्डस्ट्रीको रूपमा परिणत गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू एकदमै प्रष्ट रूपमा आएको छ। किनभने एयर पल्युसनको कारणले विशेष त हाम्रो लङ्स रिलेटेड डिजिजहरू, त्यसमा हार्ट लगायत ब्रेनलाई समेत असर पार्ने होइन, यो मेन्टल हेल्थलाई पनि यसले चाहिँ एयर पल्युसनले चाहिँ केही हदसम्म चाहिँ असर पार्छ भन्ने कुराहरू आएको छ। यो कन्टेक्स्टमा पब्लिक हेल्थको कन्सर्नलाई विचार गर्दाखेरि हामीले यो इन्डस्ट्री र रेसिडेन्सियल पल्युसनले जुन एयर पल्युसनमा चाहिँ कन्ट्रिब्युट गर्छ त्यसलाई चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ। अर्को मेजर कुरा भनेको चाहिँ ट्रान्सपोर्टेसन, यो पनि 1/4 जस्तै ट्रान्सपोर्टेसनको पनि कन्ट्रिब्युसन रहेछ र अरू चाहिँ 25%हरू। अब अहिले रेजिना म्याडमले पनि भन्नुभयो वान अफ the यो हाम्रो एयर पल्युसन बढ्नुको कारण चाहिँ अहिले जुन एक नम्बरमै काठमाडौँ भ्यालीमा चाहिँ जुन पल्युसन आएको थियो केही समय अगाडि एक नम्बरमै वर्ल्डको चाहिँ एक नम्बरमा परेको थियो, त्यसमा चाहिँ फायर यो फरेस्ट फायरको कारणले चाहिँ धेरै कन्ट्रिब्युट गरेको छ भन्ने कुराहरू आएको थियो। यो यस्ता कुराहरू चाहिँ अदर्समा पऱ्यो। अब ट्रान्सपोर्टेसनमा मेरो विचारमा 1/4 यसले कन्ट्रिब्युसन गरिरहँदाखेरि हाम्रो ग्रिन ट्रान्सपोर्टेसन गर्ने र हामीले अहिले जुन पनि अब फोसिल फ्युल्सहरू प्रयोग गरेर अहिले भेहिकलहरू दिन्छ, अब धेरै पल्युसन गर्ने भेहिकलहरू पनि गाडीमा गुडिरहँदा, बाटोमा गुडिरहँदाखेरि पनि हामीले त्यो कन्ट्रोल गर्न सकिरहेको छैन होइन। एउटा एक वर्षमा एकचोटि चाहिँ ग्रिन स्टिकर टाँसेपछि चाहिँ त्यो अलमोस्ट छ भनेपछि मोनिटरिङ पनि राम्रो नभएको र जसले युजर हो, भेहिकल युजर्सहरू हो, उहाँले पनि समय समयमा आफ्नो सर्भिसिङ राम्रो गरिदिँदाखेरि यसले चाहिँ एउटा सोसाइटीमा पनि कन्ट्रिब्युट गर्न, यो एयर पल्युसन घटाउनुको लागि कन्ट्रिब्युट गर्छ र भन्ने लाग्छ। र त्यो हामीले रेस्पोन्सिबिलिटी हामी सोसाइटीका सबै सेक्टरले चाहिँ लिनुपर्ने र डेफिनेटली गभर्मेन्टको झन् ठुलो रोल हुन्छ र एउटा गभर्नेन्स, एउटा मोनिटरिङ सिस्टम, इन्सेन्टिभाइज गर्ने कुराहरू पनि रहेको छ। अर्को महत्त्वपूर्ण यो एयर पल्युसनमा चाहिँ अहिले हामीले गर्नु सक्ने चाहिँ र अहिले मनु डाक्टर साहबले भन्नुभएको जस्तै, प्रोफेसर साहबले भन्नुभएको जस्तै, यो मलाई पनि एकदमै लागिरहने चाहिँ के हो भने यो वेस्ट म्यानेजमेन्ट गर्नको लागि बर्निङ, वेस्ट बर्निङ गर्ने, एग्रिकल्चर बर्निङहरू गर्ने त्यो पाटोमा चाहिँ यो लोकल गभर्मेन्टले होइन, म्युनिसिपालिटीको लेभलबाट चाहिँ धेरै किसिमले चाहिँ यसलाई हतोत्साहित गर्न सक्ने, कन्ट्रोल गर्न सक्ने चाहिँ देखिन्छ। यो पाटोमा चाहिँ गर्नुपर्ने देखिन्छ। यो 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 कुराहरूमा चाहिँ हामी डेफिनेटली अब रेजिना म्याडम यसमा विज्ञ हुनुहुन्छ, यहाँले विभिन्न प्रोजेक्टहरूमा पनि काम गरिरहनु भएको छ। यहाँले नै अब एउटा चाहिँ अलिकति इनिसिएसन लिएर चाहिँ यो हिसाबमा चाहिँ नेपाल पिएचडी एसोसिएसन पनि मिलेर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ छ। र अब यदि त्यस्ता अवसरहरू आए भने डेफिनेटली यो नेपाल पिएचडी एसोसिएसनले अगाडि लिड गरेर जानुपर्छ। मैले अहिले देखिरहेको चाहिँ यो वेस्ट बर्निङ गर्ने र यो जुन एग्रिकल्चर बर्निङ गर्छ, एग्रिकल्चर रेसिड्युहरू बर्निङ हुन्छ त्यो एग्रिकल्चर गरिसकेपछि, प्र्याक्टिस गरिसकेपछि त्यसमा चाहिँ हामीले रोल प्ले गर्न सक्यौँ भने पनि एकदमै राम्रो इनिसिएसन हुन्थ्यो जस्तो मलाई लागिरहेछ। एनिवे, यो आजको प्रेजेन्टेसन एकदम इन्साइटफुल थियो। यसले धेरै कुरा हदसम्म चाहिँ हामीलाई एकदमै प्रष्ट रूपमा चाहिँ राखिदिनु भएको छ। रेजिना म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको प्रेजेन्टेसनले एउटा I opening पनि गरेको छ, एउटा not only the हाम्रो यो चाहिँ यो ग्लोबल फेनोमेना पनि भएको छ भन्ने कुराहरू आएको छ होइन। यो हाम्रो इन्टरनल ऊ मात्रै होइन, पल्युसनको कुरा मात्र होइन, खालि यो ट्रान्सबाउन्ड्रीको हिसाबले पनि एउटा ग्लोबल हिसाबबाट पनि यसलाई हेर्नुपर्ने देखिन्छ होइन। अब यसका नेगोसिएसन गर्ने एउटा चाहिँ डायलगको, एउटा डिप्लोमेसीको पनि त्यसमा धेरै ठुलो रोल प्ले गर्न सकिन्छ। विशेष त अब तराई रिजनमा 68% नै यो चाहिँ अदर कन्ट्रीको चाहिँ उसबाट चाहिँ कन्ट्रिब्युट गरिरहेछ भन्ने कुरा चाहिँ एउटा एकदमै एउटा ह्युज क्वान्टिटीमा एयर पल्युसन भएको भन्ने प्रश्न देखिन्छ। डेफिनेटली यो बाहेक पनि अब हाम्रो कन्ट्रीमा अहिले रेजिना म्याडमले पनि पहिलो नम्बरमै राखिरहनुहुन्छ। डेटा बेस्डमा चाहिँ हामीले काम गर्न, हाम्रो इभिडेन्स बेस्ड पोलिसीहरू बनाउनको लागि पनि हाम्रो डेटाको अभाव छ। त्यसको लागि रिसर्च एन्ड डेभलपमेन्टमा पनि हामीले फोकस गर्नुपर्ने चाहिँ देखिन्छ। यी कुराहरू चाहिँ राम्रै प्रेजेन्टेसनमा आएको छ। म रेजिना म्याडमप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। लगायत उपस्थित सम्पूर्ण डाक्टर साहबहरू, अब आज सुन्दरी म्याडम महासचिवज्यू हुनुहुन्न, अब दिवस डाक्टर साहबले आज जुन कार्यक्रम सञ्चालन गरिदिनु भयो, दिवस डाक्टर साहबप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई। अब हाम्रो यो छैटौँ एनपिए टक सिरिज हो, अब सातौँ हामी फेरि अर्को महिना यसरी नै गर्नेछौँ। अलिकति हाम्रो पार्टिसिपेन्ट चाहिँ आज कम भएको जस्तो लाग्छ। अब हामी सबैले साथीभाइहरूलाई चाहिँ झकझकाउनु पर्ला जस्तो छ होइन। यस्तो राम्रो प्रेजेन्टेसनहरू हामीले अलिक बढी मिहिनेत फेरि गर्नुपर्छ कि जस्तो लाग्छ, फेरि घट्या जस्तो लाग्यो अलिक नम्बर अफ पार्टिसिपेन्ट। अब फेरि हामी अर्कोचोटि चाहिँ अलिकति बढाउनु कोसिस चाहिँ गरौँ। हुन त यो हामी सेयर गरिदिन्छौँ, यो सबै हामी हाम्रा सम्पूर्ण मेम्बरहरूलाई सेयर गर्छौँ। मोस्ट प्रोबेबली यसलाई फेसबुकमा पनि जान्छ कि जस्तो लागेको छ है। एनिवे यो राम्रो डेस्टिनेसन भएको छ। रेजिना म्याडमप्रति हार्दिक धन्यवाद दिन